दर्शकवृन्द, धरानमा विकसित पछिल्लो घटनाक्रम, विशेष गरी त्यहाँका स्थानीय मेयर हर्क साम्पाङ र त्यहाँका सञ्चारकर्मी संजिता धमला बीचमा बढिराखेको तिक्तता र विवादको विषयमा कुराकानी गर्छौँ। कुराकानीको निम्ति हामीसँग वरिष्ठ सञ्चारकर्मी र धर्मगुरु समेत हुनुहुन्छ उहाँ। हामीसँग आजको कुराकानीमा चन्द्रमणि प्रसाई हुनुहुन्छ। स्वागत छ गुरुहरूलाई।
स्वागत, धन्यवाद, नमस्ते।
अब तपाईँ पनि लामो समय सञ्चार क्षेत्रमा आफ्नो अनुभव राख्नुभएको व्यक्ति, लामो समय सञ्चार क्षेत्रमा आफ्नो कलम चलाउनु भएको व्यक्ति, जसरी अहिले धरानमा त्यहाँका स्थानीय मेयर जनप्रतिनिधि हर्क साम्पाङ र त्यहाँका स्थानीय सञ्चारकर्मी संजिता धमला बीचमा जुन किसिमको विवादहरू बढिराखेको छ, यसलाई तपाईँ एकजना सञ्चारकर्मी भएको नाताले र एकजना विश्लेषक र गुरु भएको नाताले कसरी हेर्नुहुन्छ?
यो अहिले एकदमै वर्तमानमा समसामयिक घटना घटे तापनि यो बारम्बार दोहोरिरहने र बारम्बार घटना घटिरहने, भइरहने र यसको प्रभाव परिरहने
हजुर, हिजो त कुटपिट पनि भएछ संजिता धमलामाथि त्यहाँ।
विषयवस्तु हो यो घटना।
हजुर
अब यो के हो त भन्दाखेरि यो लगभग 40 वर्ष मैले पत्रकारिता, 30-35 वर्षसम्म सक्रिय पत्रकारिता गर्दा धेरै ठाउँ यस्ता खालका घटना घटेको मैले पाएको छु, तर मसँग भएन र केही शालीन व्यक्तित्वहरूसँग कहिले पनि भएन।
हजुर हजुर हजुर।
अब पत्रकारिता गर्ने आँट भएको, जोस जाँगर चाहिँ भएको, तर पत्रकारिताको मर्यादा, भाषिक विशिष्टता या के भने आचार संहिता, प्रस्तुत कसरी प्रस्तुति गर्ने, प्रस्तुतिको माधुर्यता अनि जो कार्यालयको मर्यादा, यी सबै कुरालाई आत्मसात गर्न नसक्ने, बढी जोस भएका, होस कम भएका र बढ्ता आफूलाई अलिकति मेरो कुरा सुनिदिनुपर्छ भन्ने किसिमका अलिकति सञ्चारकर्मी हो, सर्वैसर्वा हो भन्ने किसिमका ढिट स्वभावका मान्छेहरूबाट यस्ता घटना घट्छ, तर स्वयंलाई उनीहरूलाई थाहा हुँदैन, उनीहरूलाई थाहा हुँदैन।
म चाहिँ सञ्चारकर्मी हुँ, म चाहिँ सर्वेसर्वा हुँ भन्ने खालको। जस्तो कि यसमा पछिल्लो समय हेर्दै गर्दाखेरि धेरैजनाले संजिता धमलाको दोष देखाइराखेका छन् होइन। सञ्चार क्षेत्रले चाहिँ यति बेला यो जुन किसिमको विवादको सिर्जना भयो, यो चाहिँ हर्क साम्पाङको कारण भयो भन्ने किसिमको भाष्य सिर्जना भएको छ। विशेष गरी हर्क साम्पाङले नै त्यहाँका स्थानीयहरूलाई उचालेको कारण हिजो संजिता धमला जो आफै बिरामी भएर अस्पतालमा उपचारको लागि पुग्नु भएको एकजना सञ्चारकर्मीमाथि कुटपिट भयो। यो त निन्दनीय कुरा हो नि त। एउटा सञ्चारकर्मीले प्रश्न गरेकै भरमा होला उसको भाष्य सही भएन होला, त्यो हुँदै गर्दा एउटा जनप्रतिनिधिले उसलाई कुटपिट गर्न लगाउनु त राम्रो भएन भन्ने किसिमको कुराहरू पनि आइरहेछ नि, के हो यो चाहिँ?
यस्तो कुटपिट चाहिँ मलाई थाहा भएन।
हजुर
कार्यालयमा जाँदाखेरि कार्यालयको अलिकति त्यो शालीनता, माधुर्यता, भाषिक शिष्टता, जुन एउटा महिलाले जुन किसिमको बोलीको मिठास, पूर्ण ढङ्गको प्रस्तुतिको जुन एउटा कलाकारितामा तलमाथि भएर केही कुराहरू त्रुटि भएर त्यहाँनिर एउटा अप्रिय घटनाको सिर्जना भएको एउटा मैले वृत्तचित्र या भिडियो देखेँ।
हजुर,
त्यसमा दुवै पक्षको केही आंशिक त्रुटि भयो।
यसमा हर्क साम्पाङको पनि त्रुटि छ होइन त?
अब केही आंशिक रूपमा त्रुटि छ र दुइटै मान्छे भलाजमी हुन्, दुइटै मान्छे गतिला हुन्।
हजुर
किनभने म अलिकति अनुहारबाट पनि थोरै उनीहरूको मुखाकृतिबाट पनि केही कुराहरू म अनुभव गर्न जान्दछु।
हजुर
दुइटै खराब मान्छे होइनन्, तर ठाउँ जुन प्रस्तुतिको एउटा कला हो, जुन किसिमको जुन एउटा माधुर्यता हो, जुन शिष्टता हो, त्यो शिष्टतामा भङ्ग भयो।
हजुर
तरङ्गमा भङ्ग भइसकेपछि एउटा आवेग त्यहाँ रचना भयो।
हजुर
यो आवेगले कहिले कहिले अप्रिय घटना घटाउँछ। एकपल्ट कस्तो त भयो भन्दा 48 सालको घटना हो।
हजुर,
भर्खर चुनाव जितेर काङ्ग्रेस एकदमै हामी प्रजातन्त्रवादी हौँ भनेर उनीहरूमा एक किसिमको चाहिँ यत्रो 110-14 सिट ल्याएको एक प्रकारको त्यो मानौँ कस्तो भन्दाखेरि चाहिँ जुन त्यो मादकता थियो एक प्रकारको, त्यसलाई दम्ब पनि भनौँ एउटा मादकता, उन्माद भनौँ न त्यसलाई, दम्ब मादकता भने पनि जे भने पनि प्रमाद भने पनि जेसुकै भने तापनि।
दम्बता भनौँ न। हजुर हजुर हजुर
अनि विजय हाम्रो गच्छदार सञ्चार मन्त्री थिए, त्यतिखेर हामी पनि भेटघाट गर्न गयौँ, दुईजना पत्रकार। एकजना पत्रकारै हुनुहुन्थ्यो रामरिजन यादव भन्ने, अलिक कडा रुखो बोली गरेको व्यक्ति आएर अनि त्यहाँबाट त उहाँले एकदमै भाषा कस्तो प्रयोग गर्नुभयो, मैथिली भाषाबाट प्रयोग गर्नुभयो।
हजुर
प्रयोग गर्दाखेरि तपाईँ शिष्ट भाषा बोल्नुहोस् भनेर उहाँले हाम्रो विजय गच्छदारले भन्नुभयो। भन्दाखेरि रामरिजन यादवले अझ उग्र ढङ्गले प्रस्तुत गरे, मेरो भाषा यस्तै हो, मलाई तपाईँ सिकाउने, मलाई चाहिँ यो सिकाउने तपाईँ को हुनुहुन्छ, मैले यति लामो समयदेखि पत्रकारिता गरेको भनेर उहाँ चर्किनु भयो। चर्किसकेपछि उहाँ पनि त्यस्तै चर्किनु भयो भरे त्यसै गरेर सुरक्षाकर्मी लगाएर उहाँलाई तपाईँ बाहिर निक्लिनुहोस् भनेर घचेर्दै निकाले। त्यो मलाई नमिठो लाग्यो।
हजुर।
यस्तै खालका घटनाहरू धेरै ठाउँ भए। अब यो यसरी प्रत्येक ठाउँमा कहाँ कसरी भयो भनेर अहिले उल्लेख गर्दा लामो होला। अब ती सैकडौँ घटनाहरू मैले देखेको छु, आफ्नै आँखाले देखेको छु।
हजुर।
र यसमा म के देख्छु त भन्दाखेरि उग्रताले व्याग्रता जन्मिन्छ के, उग्रताले व्याग्रता जन्मिन्छ। उग्र व्याग्र हुनु हुँदैन।
हजुर।
पत्रकार भनेका संसारलाई शिक्षा दिने, संचार दिने, सूचना दिने एक प्रकारका गुरुकर्म गर्ने हुन्। गुरु नै त नभनौँ, तर पनि एउटा के भन्दाखेरि चाहिँ एउटा शुद्ध सञ्चार गर्ने, अरूभन्दा चाहिँ अरूलाई तल होच्याउने भन्ने पनि भएन।
हजुर। हजुर।
तर उनीहरूको कर्म कुरा के हो त भन्दाखेरि समाचार लेख्ने र सिधै गएर सोध्ने, ठाडो जवाब दिने मात्रै पत्रकारको आफ्नो दायित्वभित्र पर्दैन।
अहिले जुन किसिमको यो धरानमा विकसित जुन किसिमको घटना छ नि, तपाईँ एकजना वरिष्ठ सञ्चारकर्मी भएको नाताले यो घटनामा दोषी को देख्नुहुन्छ? तपाईँ सञ्चारकर्मी संजिता धमलालाई देख्नुहुन्छ कि यसमा त्यहाँका स्थानीय जनप्रतिनिधि भनौँ मेयर हर्क साम्पाङलाई देख्नुहुन्छ?
यो दोष चाहिँ वास्तवमा उग्रताबाट उत्पन्न भएको।
हजुर।
कहिले कहिले के हुन्छ भने स्वयं आफै दोषी हुँदैन, भरे गएर आफूलाई रियलाइज हुन्छ या महसुस हुन्छ, प्रायश्चित के अरे पश्चाताप हुन्छ आफैलाई, मैले गल्ती गरेँ भन्ने।
हजुर।
तर त्यहाँ त्यो प्रस्तुति हुने बेलामा आफ्नो जुन किसिमको आवेग अनि संवेग, एउटा एक प्रकारको जुन उग्रता, जुन किसिमको मानौँ के भन्दाखेरि रुखोपन, शुष्कता, निरस या आदरणीय भावमा तलमाथि पर्नु।
हजुर।
आदरणीय भाव नि जस्तो के भनेदेखि कार्यालयमा म गएको छु, कार्यालयको एउटा मर्यादा छ, त्यो मर्यादालाई कार्यालयका प्रमुखले र हामी आगन्तुकहरूले दुवैले मर्यादा पालन गर्नुपर्छ भन्ने हेक्का हृदयमा हो भने त्यहाँ प्रस्तुतिको कला नै माधुर्यता भएर जान्छ, त्यहाँ प्रस्तुति नै मिठो भएर जान्छ।
हजुर।
अब दुवैतिर मिठो लागिसकेपछि यस्ता अप्रिय घटना घट्दै घट्दैनन्। र त्यसले गर्दाखेरि चाहिँ त्यहाँ फल्नालाई फल्नालाई दोषी भन्दा पनि, किनभने हर्कजी पनि एउटा के भने एउटा उग्र मान्छे म पाउँदिनँ।
हजुर।
केही उहाँका आफ्ना प्रतिबद्धता होला, केही कुरा होला, समाजका लागि योग्य व्यक्ति नै हुनुहुन्छ।
हजुर।
अब यी जुन कन्या हाम्री छोरी नातिनीको उमेरकी कन्या रहेछन्, मैले हेरेँ, अनुहार हेरेँ, हेर्दाखेरि जोसिलो, जाँगरिलो, फुर्तिलो, तेजिलो गुण देखेँ।
हजुर।
अब त्यसमा चाहिँ त्यो तेजिलो, जोसिलो, फुर्तिलो, जाँगरिलो जोसभित्र कहिले कहिले त्यो होस भइदिएन भने आगो भात पकाउँदाखेरि आगो कडा भइदियो भने कहिले कहिले भात पकाउने भान्सेको हात पोल्छ, हात पोल्छ। कहिले कहिले दुध तताउँदाखेरि बडा कडा आगो भइदियो भने दुध उम्लेर जान्छ। यो के हो त भन्दाखेरि त्यसको प्रविधिको, प्रज्ञामय प्रविधिको त्रुटि हो। र यस्ता त्रुटिहरू पत्रकारहरूबाट धेरै भइरहेछन्, हाकिमबाट पनि भइरहेछन्।
हजुर। जस्तो कि यो त यति बेला प्रहरीसम्म पुग्यो होइन, त्यहाँका जिल्ला प्रशासन कार्यालयसम्म पनि उजुरी पुग्यो।
हजुर,
अब त्यो हुँदै गर्दाखेरि हिजो उनीमाथि कुटपिट भयो, यो त एउटा अराजकतातर्फ गयो नि। यसमा हर्क साम्पाङ पनि दोषी छन् भन्ने किसिमको धेरैजनाले त्यो भाष्य सिर्जना गरिराखेका छन्। कतिको मिल्छ त्यो भन्नलाई, अथवा उनले गल्ती गरे भन्न मिल्यो कि मिलेन यो घटनामा?
होइन, यस्तो हुन्छ कहिले कहिले सानो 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 कुराबाट ठुलो घटना घट्छ। ठुलो घटना घटेपछि चाहिँ अनि के हुन्छ भने ऊ दोषी, ऊ दोषी भनेर वादी प्रतिवादी, ऊ दोषी, ऊ दोषी भनेर त्यहाँ दोषीको लेभल या संज्ञा छाप ट्रेडमार्क लाग्छ के, त्यसको चाहिँ एउटा लेभल लाग्छ।
हजुर।
त्यो लेभल लाग्नुमा चाहिँ त्यहाँ प्राविधिक त्रुटि भएको हुन्छ। त्यो प्राविधिक त्रुटिले त्यस्तो भएको हो, यो प्राविधिक त्रुटिले यसरी भएको हो भनेर त्यसलाई चाहिँ दुवैतर्फले क्षमायाचना गर्नु पर्यो।
हजुर।
हामीबाट त्रुटि भयो, दुवै पक्षले मेलमिलापको वातावरण खडा गर्नुपर्छ।
यहाँनिर दुवै पक्ष। हजुर।
र अबका आउँदा दिनहरूमा, आगामी दिनहरूमा म अहिले के भन्छु भने यस्ता घटना पहिला पनि भए, बहुदल आइसकेपछि धेरै पटक भए, धेरै पटक कति ठाउँमा पुलिसले अब पत्रकार साथीहरूले कुटाइ खायो भन्थे पुलिसद्वारा। तर म आजका दिनसम्म सबै ठाउँमा प्रस्तुत भए, अपराधीहरूसँग प्रस्तुत भए, किन समाचार लेख्दा त प्रस्तुत हुनै पर्यो, तर कहीँ पनि त्यो कुरा आजसम्म भएन।
हजुर।
किन भएन त भन्दा अलिकति त प्रस्तुत हुने मान्छेमा पनि त गुण चाहियो नि त, गरिमायुक्त भाषा चाहियो नि, अनि गरिमायुक्त प्रस्तुति चाहियो नि त।
हजुर।
त्यसको त्रुटिले घटना घट्ने हो। घरैमा पनि बोल्न जानिएन भने घरैमा पनि दाजुभाइ दिदीबहिनी, बाबुआमा, पति पत्नीमा कुटाकुट हुन्छ। के त्यहाँ मेलमिलाप नभएको नहुने, के ती शत्रु त होइनन्, कोही अरिष्ट त कोही पनि होइनन्।
हजुर।
अरिष्ट चाहिँ दुर्गुण नभए पनि, सद्गुणी मान्छे भए पनि कहिले कहिले प्राविधिक भन्नु पर्यो, त्यसको जुन गर्ने शैलीको त्रुटिले त्यसमा त्यो जुन कसरी प्रस्तुत हुने, कसरी जुन बोल्ने, कसरी त्यहाँनिर आफ्नो कुरो राख्ने, ती सबै कुराको जानकारी नभएर यस्ता खालका घटना घट्छन्।
हजुर।
अब अहिले चाहिँ फेरि के त भन्दाखेरि चाहिँ भने हाम्रा राजनीति गर्ने जो काङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओवादी जति जति जे जति छन्, उहाँहरूले के गर्नुभयो भन्दाखेरि आफ्नो अभिव्यक्तिलाई चाहिँ मन थर्काउने र दिमाग रन्काउने भन्छ नि, मन थर्काउने, एकदम कडासँग कठोर प्रस्तुत हुने र दिमाग रन्काउने, रनन दिमाग पार्ने कुरालाई चाहिँ उहाँहरूले आफ्नो अभिव्यक्तिको विशिष्टता ठान्नुभयो। त्यो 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 शैलीले के गर्ने भयो भन्दाखेरि प्रत्येक जनजनमा त्यो शैली गएर अब पढाउँदाखेरि पनि विद्यार्थीको सामुन्ने एकदम कडासँग हे विद्यार्थी हो भनेर भन्नुपर्ने भयो। त्यो वास्तवमा त्यो त शैली मिठो होइन नि।
हजुर।
मेरा प्यारा विद्यार्थीवर्ग हो, ध्यान दिएर सुन भनेर भन्दाखेरि विद्यार्थी पनि हाँसुन्, पढ्ने मान्छेले रमाइलो होस् न, होइन, पढ्ने मान्छेलाई रमाइलो होस्। अब जङ्गी प्रशासन टाइपले चाहिँ कमान्डिङ भोइस भन्छ नि, कमान्डिङ भोइस अहिले जनजनमा आयो।
हजुर।
त्यो चाहिँ जङ्गी प्रशासनमा चाहिँ जरुरी थियो,
हर्क साम्पाङमा नि त्यो देखियो।
अलिकति देखियो। मैले त्यहाँ थोरै तपाईँ अति बढी हुनुभयो है, अति बढी हुनुभयो भन्नुभयो उहाँले, त्यति भन्नुभयो। भनिसकेपछि ल उहाँलाई समातेर निकाल्नु भन्नुभयो।
हजुर।
उहाँले के भन्नु पर्थ्यो त भन्दाखेरि, नानी तिम्रो अलिक बोल्ने कला ठिक भएन, पछि कुराकानी गरौँला, अहिले छोडिदेऊ है बाबु भन्दा हुन्थ्यो, किनभने छोरी मान्छे जस्तो हो नि त, मिठोसँग भन्दा हुन्थ्यो।
हजुर।
त्यो पनि उहाँले नजानेको नै लाग्यो के, नजान्नुको कारणले यस्तो भयो।
हजुर। उहाँ त फेरि स्ट्याटस लेखिहाल्नु हुँदो रहेछ होइन, जे चिज पनि अब मुखले बोल्ने भन्दा पनि बढी फेसबुकमा लेख्ने उहाँको चलन रहेछ। त्यो हुनाले पनि यो किसिमको दुरावस्था सिर्जना भइराखेको देखियो कि।
यस्तो के छ भने नि, यो बोल्ने शैली भनेको म आफू साहित्यकार भएको हुँदा 10 प्रकारका शैलीहरू छन् नि त।
हजुर।
श्रेष्ठ शैली, घोचक शैली, रोचक शैली, समाधि शैली, श्रेष्ठ शैली, माधुर्य शैली, मिष्ट शैली। अब शैली अब बीसौँ प्रकारका शैलीबाट भाषा अभिव्यक्ति दिन सकिन्छ।
हजुर।
अब त्यसलाई चाहिँ मुस्कुराउँदै मुस्कुराउँदै के भन्दाखेरि संजिता नानीले भित्र गएर अब सम्बोधन गरेर काका भनेर दाई भनेर गरेको भए त्यहाँ त्यो भाषाले उनलाई हृदय सुहाउँथ्यो होला। फुल लगेर मगमगको फुल लगेर नाकामा दियो भने नि मान्छे रिसाएको मान्छे पनि खुसी हुन्छन् नि, हातमा फुल दियो भने।
हजुर।
अब यहाँ त्रुटि भएको, अब यसलाई त्रुटिलाई हामीले साह्रै ठुलो उग्र बनाएर त्यो आगामा तेल हालेर हामीले दन्काउने कार्य गर्नु हुँदैन।
हजुर।
अब कहिले कहिले के हुन्छ त भन्दाखेरि सामान्य कुराहरू एउटा उदाहरण म पेस गर्छु। एकपल्ट के भयो भन्दा हामी 48 सालको कुरा थियो, यो पत्रिका दैनिक पत्रिका निकालिन्थ्यो लगनमा, अनि रातिको पत्रिका सेटिङ गरेर म एक्लै राति 11:30तिर आउँदै थिएँ। त्यो ठ्याक्कै एउटा यस्तो कुनो छ जहाँ के हाम्रो आत्महत्या गरेर मरे पहिलाको प्रधानमन्त्री भीमसेन थापाको त्यो सानो गल्लीमा, त्यहाँ आइपुग्दाखेरि एकजना मान्छेले यता पाता समातेको छ, गुहार गुहार मारो मारो भनेका छन्, अरूले यसलाई ठिक गर भन्दैछन्। अनि म त्यही बाटो जानु पर्दैछ, मलाई पनि के हो कसो लाग्यो। त्यतिखेर अलिक बढी तरल थियो, उग्र थियो समाज त्यतिखेरको राजनीति।
हजुर।
अनि मभित्र कुनै किसिमको दोष छैन, मैले केही पनि कपट बोकेको छुइनँ, अब मलाई के होला र भनेर म भगवान्को नाम लिँदै लिँदै अगाडि बढेँ। जति अगाडि बढ्दै बढ्दै गइसकिसकेपछि ल यसलाई माफी दियो, छोडिदियो, यो मान्छेलाई छोडिदियो भनिसकेपछि त छ भने एकजनाले, अनि उसले हात छोडिदिए, ऊ चाहिँ रुँदै रुँदै गाली गर्दै गए। त्यो घटना घटेन। त्यही घटना कहिले कहिले चाहिँ मृत्युतुल्य हुन सक्थ्यो नि त।
हो।
त्यो घटना म अहिले पनि सम्झिन्छु।
अर्को एकपल्ट चाहिँ झापाको।
जस्तो कि धरानमा यति बेला अलिकति संवेदनशीलता चाहिँ अलिकति कम भयो कि भन्ने पनि देखियो।
हजुर हजुर,
जस्तो कि दुवै पक्ष बसेर छलफल, तपाईँकै कुरालाई आधार मान्ने हो भने दुवैले आफू आफ्नो गल्तीलाई स्वीकार्ने हो र बसेर छलफल गर्ने हो भने त केही मिनटमै सकिने विवाद हो नि त यो त।
अनि सक्नुपर्छ
तर एकले अर्कोलाई खुइल्याउने काम गरिराखेको कारण यति बेला कुटपिटसम्म पुगेको अवस्था छ। यो त राम्रो भएन नि त एउटा जनप्रतिनिधिको लागि पनि, एउटा सञ्चारकर्मीको लागि पनि।
होइन। अहिले नि अहिले के छ भने अहिले द्वेषपूर्ण कठोर भाषा बोल्ने एउटा ट्रेन्ड आयो।
हजुर।
यो नेपाली ट्रेन्ड होइन, यो नेपाली संस्कृति पनि होइन, नेपाली पद्धति पनि होइन र नेपाली भाव पनि होइन। यो हामीले त एकले अर्कालाई गल्ती नै गरे भने तिमीले गल्ती गर्दैछौ हौ, यहाँ गल्ती भयो, गल्ती थाहा पाउन भन्दै भन्दै हाँस्दै जाने हो र गल्ती चाहिँ उसलाई महसुस गराउने हो, उसले गल्ती महसुस गर्ने हो र गल्ती भएका मान्छेले क्षमा माग्ने हो।
हजुर।
यहाँ चाहिँ अहिले के भयो भन्दाखेरि कलेश, कलह कलेश, जातीय कलेश, भाषिक कलेश, भावनात्मक कलेश, राजनीतिक कलेश, विचारको कलेश, धारणाको कलेश, खानपानको कलेश, धर्मको कलेश, संस्कृतिको कलेश, यो कलेशै कलेशले ढाकिदियो के समाजमा। र यो कलेशलाई चाहिँ, यो कलेश जुन कलह कलेशलाई हामीले प्रेम रूपी भावनाले, हाम्रो चाहिँ चेतना रूपी भावनाले, हाम्रो गरिमामय जुन इतिहास, गौरवमय इतिहास छ नि त, जो कि आजसम्म कुनै पनि अप्रिय घटना घट्न लाग्दाखेरि त्यो घटनालाई हामीले सानो झिल्कोमै निभाउने हुन्छ नि त।
हजुर।
सानो एउटा चाहिँ जङ्गलमा आगो केही लाग्यो भने त्यसलाई हामीले झ्याप्पै निभाइदिने हो, त्यसले वन डढेर सङ्घार हुँदैन। अब घरमा पनि कहिले कहिले आगो यसो झिलिक्क भयो भने त्यसलाई पानी खनाइदिइहाल्ने हो।
हजुर।
र यो यस्ता कुराले के हुन्छ भने भरे गएर फेरि यहाँ जातीयताको कुरा, यहाँ क्षेत्रीयताको कुरा, यहाँ नस्लको कुरा, यहाँ अरू अरू रङ लिन सक्छ के, यो चाहिँ दुर्भाग्य हुनसक्छ।
हजुर। यो धरानको घटनामा पनि सम्भावना देखियो है त्यो, जस्तो कि पहाडबाट झरेकाहरू वेश्यावृत्तिमा लागे भन्ने किसिमको आरोप धमलाजीले लाउनु भएको रहेछ।
यो
त्यो किसिमका कुराहरूले गर्दा त यहाँ त अब यो भौगोलिक उसले गर्दा पनि विभेद सिर्जना हुने अवस्था देखियो धरानमा। त्यसैको कारण हिजो कुटपिट पनि भयो सञ्चारकर्मीमाथि, धमलाजीमाथि।
यो यसलाई के छ भने त्यसरी चाहिँ आगो बलिहाल्छ, सबै सँगारै भइहाल्छ भन्ने हामीले लिइहाल्नु चाहिँ हुँदैन। तर हुँदैन भन्न पनि सकिँदैन, किनभने यस्तै यस्तै कुराले हो नि संसारमा ठुल्ठुला रणसङ्हार भएका, ठुला ठुला घटना घटेका।
हजुर। हजुर।
अब मानौँ के थियो भन्दाखेरि चाहिँ जुन देश सङ्हार भयो नि, जसरी सिरिया सङ्हार भयो, अफगानिस्तान सङ्हार भयो, अहिले मानिलिउँ अहिले चाहिँ युक्रेन सङ्हार हुँदैछ, अफगानिस्तान सङ्हार भयो, पाकिस्तानमा 70 वर्षसम्म प्रत्येक दिन जस्तो 100 जना, 200 जना, 500 मान्छे सडक सडकमा मारिए। त्यो उनीहरूको कल्पना, उनीहरूले सोचेर यस्तो देशमा चाहिँ नरसंहार होस् भन्ने सोच त कसैको होइन नि।
हजुर।
तर गर्न नजानेको, भन्न नजानेको, व्यवहार गर्न नजानेको, राजनीति गर्न नजानेको, नजान्नुको कारणले जसरी गाडी कहिले कहिले ड्राइभरले गाडी पल्टाउँ भन्दैनन्, पल्टाउन भनेर ड्राइभर गाडी सिकेको पनि होइन, अनि त्यो फ्रन्ट सिटमा ड्राइभरको सिटमा गाडी पल्टाउने अनि त्यहाँ गएर म मर्ने भन्ने हेतुले गाडीको सिटमा कुनै ड्राइभर बस्दैनन्।
हजुर। हजुर।
अब कुनै पनि शासकले म जनतालाई मार्छु, जनतालाई देशलाई खरानी पार्छु भनेर सोचेको होइन, तर हुन पुग्छ घटना। त किन हुन पुग्छ त भन्दाखेरि यो प्राविधिक ज्ञान नभएर। त्यसैले गर्दाखेरि म के भन्छु त भने यो प्रज्ञामय प्रविधिको जरुरी छ।
हजुर।
प्रज्ञामय प्रविधि भनेको यो होससहितको जोस प्रविधिमा पनि, प्रविधि भन्नाले कुनै पनि हामीले कुनै पनि विधिलाई, कुनै पनि व्यवहारलाई एउटा विधिपूर्वक जुन प्रयोग गर्ने वस्तुलाई हामी प्रविधि भन्छौँ। यो पनि प्रविधि हो, सारा प्रविधि हो। संयन्त्र भनौँ न, त संयन्त्र चलाउन जान्नु पऱ्यो नि। संयन्त्र त भनेको त व्यवहारिक संयन्त्र पनि संयन्त्र हो, होइन?
हजुर। हजुर।
व्यवहारिक संयन्त्र पनि संयन्त्र हो। अनि त्यहाँ मैले के सुने भने अब हाम्री कन्याले, हाम्री छोरी उमेरकी मान्छे, हामी आफूभन्दा तलकालाई हामी छोरीको ममता दिन्छौँ, आफूभन्दा माथिकालाई मातापिता गुरुजनको रूपमा हामी दिन्छौँ। ती जुन कन्याले अब अलिकति उनलाई चोट पर्ने कुराहरू भनिन्, त्यसले गर्दा उनी त्यसमा त्यो अलिकति असन्तुलन भए भन्ने किसिमको अरूबाट सुनेको छु।
हजुर।
त्यो वाक्य चाहिँ मैले सुनेको छैन कि सुनेको छुइनँ। अब त त्यस्ता वाक्य पत्रकार हुनेहरूले बोल्नु हुँदैन, सम्बन्धित कुरा मात्रै बोल्नुपर्छ।
कसैले बोले भन्दाखेरि हजुर हजुर हजुर
अन्तमा पनि छौँ गुरु, जाँदा जाँदै जस्तो कि सञ्जिता धमला, तपाईँ पनि 3 दशकभन्दा लामो समय सञ्चार क्षेत्रमा कलम चलाउनु भएको सञ्चारकर्मी पत्रकार भनौँ।
हजुर
अब तपाईँले सञ्जिता धमलालाई सल्लाह दिन पर्यो भने उनले कहाँ कहाँ त्रुटि गरिन् र यो विवादको समाधान कसरी हुन सक्छ? तपाईँ एकजना सञ्चारकर्मीले सञ्जिता धमलालाई सल्लाह दिन पर्यो भने के भन्नुहुन्छ तपाईँ?
म के दिन्छु भने अत्यन्त आफ्नो हामीले यो हाम्रो देश भनेको एउटा घर हो, यो देशमा बसेका मान्छे मेरा दाजुभाइ दिदीबहिनी हुन् र यो परिवार हो भन्ने हामीले लियौँ भने समाधान यहीँबाट समाप्ति हुन्छ।
हजुर।
अनि परिवार फुट्नु हुँदैन, परिवारमा स्नेह दिनुपर्छ, परिवारमा ममता दिनुपर्छ र पारिवारिक नेपाली एक दाजुभाइ दिदीबहिनी हो भन्ने ठानेर हामीले व्यवहार गऱ्यौँ भनेदेखि यस्ता घटना आउँदैनन्, एउटा कुरा। दोस्रो कुरा के भने म नेपाली दाजुभाइ दिदीबहिनीको हैसियतले चिने पनि नचिने पनि सञ्चिता नानी मेरी छोरीकी उमेरकी कन्या रहेछन्।
हजुर।
उनको भविष्य उज्यालो होस्, उनी असल पत्रकार बनुन्, उनको जोस जाँगर र जुन किसिमको जुन तीव्रता, जुन अभिव्यक्तिको तीव्रता देख्दाखेरि उनीमा ऊर्जा प्रशस्त देखियो।
हजुर।
र अब उनले भन्नु पर्यो, उनले प्रस्तुति हुँदाखेरि यो खाले प्रस्तुति हुँदाखेरि जहाँ जो प्रस्तुत भएको छ उहाँमा असन्तुलन उत्पन्न हुने रहेछ। त्यसले गर्दाखेरि मैले करेक्सन, यसलाई चाहिँ के भन्दाखेरि चाहिँ अभिव्यक्तिको करेक्सन मैले गर्नुपर्छ भन्ने कुरा उहाँले पनि थाहा पाउनुपर्छ। किनभने हामीले थाहा पाएरै व्यवहार गरियो, अरूले पनि थाहा पाएको हो। कहिले कहिले हिँड्दा हिँड्दै लडिन्छ नि त, कहिले कहिले हिँड्दा हिँड्दै अल्झेर लडिन्छ, कहिले कहिले ठेस लाग्छ, कहिले कहिले झुकिन्छ।
हजुर।
जानी जानी लड्न कोही इच्छा गरेको हुँदैन, कोही रुखमा चढेर माथिबाट म झर्छु र हातगोडा भाँच्छु भनेर चढिएको होइन। नदीमा कहिले कहिले बगिन्छ, डुबिन्छ, कहिले कहिले घटना घट्छ। तर यसबाट हामीले सिक्नुपर्छ र यसलाई चाहिँ आत्ममीमांसा भन्छ नि, आत्मा संयमित भएर आत्ममीमांसा, आफूले नै कहाँ के गल्ती गरियो र कहाँ कसरी भयो भन्ने किसिमको आफैले आत्मनिरीक्षण गर्नुपर्छ। अब हामीले अहिले तिमीले यसो गर्यौ, यहाँ यस्तो गर्नुहुन्थेन, यसो गर्ने हुने थिएन भन्दा अब सोझै अब भावात्मक रूपमा निर्देशनात्मक अभिव्यक्ति भयो, हामीले किन निर्देशन दिनुपर्थ्यो भन्ने लाग्ला। अब म त्यो निर्देशनात्मक ढङ्गबाट चाहिँ भन्दिनँ। म के भन्छु भने अब सिक्दै जाउँ, अनुभव गर्दै जाउँ र आत्ममीमांसा गर्दै जाउँ, आफूले कहाँ त्रुटि गरियो, त्यसो भन्दाखेरि योग्य होला।
हजुर।
र अलिकति पत्रकार मेरो पनि कर्म भएको हुँदा, उनी पत्रकार भएको हुँदा हरेक पत्रकारहरूले चाहिँ देशकाल परिस्थिति अनुसार, परिवेश अनुसार आफूलाई ढालेर, आफूलाई चाहिँ बचाएर, आफूलाई रक्षात्मक ढङ्गबाट, आफूलाई चाहिँ गुणात्मक ढङ्गबाट, आफूलाई चाहिँ एकदमै योग्य ढङ्गबाट प्रस्तुत गर्नुपर्छ। र पत्रकारको त्यो धर्म पनि हो, त्यो पत्रकारिताको मर्म पनि हो, त्यो पत्रकारिताको आदर्श पनि हो, पत्रकारिताको चाहिँ त्यो आचार संहिताभित्र पनि पर्ने कुरा हो। त्यो कुरा पालन गर्नुपर्छ। मैले त्यही कुरा भने,
त्यही भन्नुहुन्छ। हस्, समय दिनुभयो, निकै नै महत्त्वपूर्ण कुराकानी भयो।
हजुर।
यहाँलाई यो समय समाप्तको लागि धेरै धेरै धन्यवाद।
ल, मलाई पनि यो कुरा के छ त भन्दाखेरि धेरै लामो समयसम्म धेरै ठाउँमा पत्रकारको र प्रशासकको विवाद भएर अब घटना घटेका घटनाहरू पहिला पनि मैले सुनेको, यो पनि त्यस्तै यस्तै खालको मैले सुने। त्यस्ता खालका घटना फेरि नदोहोरिउन् भन्नका लागि मैले केही कुरा बोलेँ र यसलाई चाहिँ यही ढङ्गमा लिइदिनु होला, मैले यसरी नै भने। र सुमन श्रेष्ठज्यू र हाम्रो जुन यो युट्युब च्यानल दुवैलाई म धन्यवाद दिन्छु।
हस्, धन्यवाद।
धन्यवाद।